राजावादीहरू चाहिँ बडो चाहिँ अब कता कताबाट पैसा ल्याएछन्, पैसा त उनीहरूले थुपारेकै होलान्। त्यही पैसाको बलमा भाडाका मान्छे ल्याउने, छाडा बनाउने, जाँड खुवाउने, उफार्ने गरेको मैले देखिराखेँ, तपाईँहरूले देखिराख्नु भएको छ। अनि हामी जाइ लाग्ने चाहिँ होइन, उनीहरूको सभामा उनीहरूको आन्दोलनमा हामीले गएर आक्रमण गर्ने भन्न मैले खोजेको छैन, बुझ्नु होला। तर उनीहरू छाडा भएका छन्, छाडा भएर हामीमाथि आक्रमण गर्ने कोसिस गर्दैछन्। यदि उनीहरू आइलाग्छन् भने त्यसको ईँटको जवाब पत्थरले दिने गरी तयारी गर्नु। यो आज यथास्थितिवादका विरुद्ध र प्रतिगमनका विरुद्ध सङ्घर्षको जो परिस्थिति बनिराखेको छ, वैचारिक ढङ्गले पनि चर्को विवाद, विमर्श र बहसको बिचबाट अब नेपाली समाज गुज्रिँदैछ। राजनैतिक सङ्घर्षको पनि निकै पेचिलो र जटिल अवस्थाबाट नेपाली समाज गुज्रिँदैछ र यो गणतन्त्रलाई अहिले हामी चाहिँ यथास्थितिवाद र प्रतिगमन दुवैका विरुद्ध सङ्घर्षद्वारा यसको रक्षा गर्ने, यसलाई विकास गर्ने र समाजवादी गणतन्त्रतिर डोर्याउने ऐतिहासिक जिम्मेवारी र चुनौती तपाईँ हाम्रो काँधमा छ। गणतन्त्र, सङ्घीयता अथवा यो संविधानमा हाम्रो अपनत्व, हाम्रो स्वामित्व, हाम्रो नेतृत्व मुख्य रूपमा रहेको हुनाले यो संविधानको रक्षाको कुरा हाम्रो लागि प्राथमिकताको कुरा पक्कै पनि छ। संविधानको रक्षाको पक्षमा उभिनेसँग हाम्रो कहीँ न कहीँ कार्यगत एकता या कुनै न कुनै किसिमको तालमेल हुन पनि सक्छ आउने दिनमा। तर अहिले प्रतिगमनले जसरी टाउको उठाएको छ, त्यो गणतन्त्र समर्थन गरिदिएको भरमा भ्रष्टाचारीलाई बचाउने, कुशासन कायम गर्ने, इमान्दारहरूलाई कारवाही गर्ने यो तरिका जो सरकारबाट भएको छ, यसको कारणले पनि प्रतिगमनले टाउको उठाउने मौका पाएको हुनाले हामी यथास्थितिवादलाई वैचारिक राजनीतिक रूपले कहीँ कतै छुट दिन सकिने ठाउँमा छैनौँ। गणतन्त्र सम्पूर्ण रूपले माओवादीको मात्रै हो, माओवादीको बलमा मात्रै आएको हो, अरूको होइन, अरूको होइन, माओवादीको मात्रै हो। अझ तिखारेर भन्दा प्रचण्डले ल्याएको गणतन्त्र हो यो। बेकारमा काङ्ग्रेस एमाले आफू पनि गणतन्त्रवादी भन्छन्, भ्रममा बसेका छन् भन्ने प्रचार तपाईँहरूले पक्कै सुन्नुभएको होला। झट्ट हेर्दा त यो चाहिँ हामीलाई त बडो चाहिँ माओवादीको मात्रै रहेछ गणतन्त्र भन्दा अलिकति मजा पनि लाग्न सक्छ, तर मेरो विचारमा त्यो सही होइन। यो गणतन्त्र आम नेपाली जनताको गणतन्त्र हो, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको गणतन्त्र हो, सबैले लडेर ल्याएको गणतन्त्र हो। र यो गणतन्त्रलाई पछिल्लो चरणमा अन्य पार्टीहरूले पनि समर्थन गरेको हो। अन्तत यो गणतन्त्र नेपाली जनताको गणतन्त्र हो। हामीलाई एक्ल्याउने, माओवादीलाई एक्लो पार्ने, प्रचण्डलाई एक्लो पार्ने र अरू सबैलाई भ्रम दिने उद्देश्यद्वारा प्रचण्डको गणतन्त्र भनिएको छ। यो प्रचण्डको गणतन्त्र होइन, नेपाली जनताको गणतन्त्र हो भन्ने कुरालाई तपाईँ हामीले राम्रैसँग जनताको बिचमा राख्नुपर्नेछ। राजावादीहरू चाहिँ बडो चाहिँ अब कता कताबाट पैसा ल्याएछन्, पैसा त उनीहरूले थुपारेकै होलान्। त्यही पैसाको बलमा भाडाका मान्छे ल्याउने, छाडा बनाउने, जाँड खुवाउने, उफार्ने गरेको मैले देखिराखेँ, तपाईँहरूले देखिराख्नु भएको छ। त्यसकारण म के भन्न चाहन्छु भने हामी जाइ लाग्ने चाहिँ होइन, उनीहरूको सभामा उनीहरूको आन्दोलनमा हामीले गएर आक्रमण गर्ने भन्न मैले खोजेको छैन, बुझ्नु होला। तर उनीहरू छाडा भएका छन्, छाडा भएर हामीमाथि आक्रमण गर्ने कोसिस गर्दैछन्। यदि उनीहरू आइलाग्छन् भने त्यसको ईँटको जवाब पत्थरले दिने गरी तयारी गर्नै पर्छ। म हिजोको मात्रै एउटा घटना नुवाकोटको सुनाउँछु। म यसरी नै बोल्दै थिएँ, एउटा राजावादी अराजक मान्छे रहेछ। मैले बोल्दा बोल्दै म प्रश्न गर्छु प्रश्न गर्छु भने म के तालको मान्छे, मैले सोचेँ यो त म बोल्दैछु, कार्यक्रम समापन गर्दैछु, एउटा मान्छे बडो चाहिँ आक्रोशपूर्ण मुद्रामा मैले प्रश्न गर्न चाहन्छु। मैले त्यति बेला राजावादको या राजावादीहरूको वैचारिक, राजनैतिक र तथ्यगत खण्डन आलोचना भण्डाफोर गर्दै थिएँ म। उसलाई सहिसक्नु भएन छ, उसले त काठमाडौँको जुलुस देखायो होला, त्यसो भएर उसको अलिकति बढ्यो होला। मैले यो प्रश्न उत्तर कार्यक्रम होइन, प्रश्न उत्तर कार्यक्रम बिहान पत्रकार सम्मेलनमा थियो, त्यही सोधे भए हुन्थ्यो, जति सोधे पनि यो प्रश्न उत्तर होइन भन्दा पनि ऊ उफ्रिराखेपछि त्यहाँ जनताले नै, हामीले होइन, जनताले नै उसलाई राम्रै प्रतिवाद गरे। म यो राम्रै उसलाई जीवनभर पुग्ने गरी प्रतिवाद, जीवनभरि नबिर्सिने गरी। यदि कोही जाइलाग्छ हाम्रा विरुद्ध भने, आइलाग्छ भने त हामी त्यसको त प्रतिवाद गर्नै पर्छ, नत्र हामी वाइसिएल कसरी भइयो त, हामी क्रान्तिकारी कसरी भइयो त? त्यहाँ त्यो तयारी पनि स्वयंसेवकको रूपमा, भोलिन्टियरको रूपमा त्यो तयारी पनि आउने नेतृत्वले गरोस्, पुरानो नेतृत्वले त्यसको तयारी गरोस् भन्न चाहन्छु। त्यहाँदेखि मैले भने वैचारिक प्रतिवाद, तर्क वितर्क, तथ्य राख्ने, को कोले के के गरेका हुन् सबै इतिहासैदेखि उल्ट्याएर हाम्रा युवा साथीहरूलाई बुझाइदिनु पर्यो।
सदनमा भइराखेको उतार चढाव छ, त्यसको बारेमा हाम्रो दलको तर्फबाट धारणा के छ भन्ने कुरामा हामीले छलफल गऱ्यौँ र सबैजनाले आफआफ्नो धारणा राख्नुभयो त्यसमा। र त्यसमा अहिलेको वस्तुस्थिति अनुसार हामी एउटा ठाउँमा पुगेर हामीले केही निर्णयहरू भोलिदेखि हुने, फेरि बीचको 4 दिनको बिदा पश्चात भोलिदेखि सुचारू हुने संसदीय बैठकहरूमा हाम्रो प्रस्तुतिको बारेमा हामीले छलफल गऱ्यौँ। जसरी 13-14 गते गएका थियौँ त्यसरी नै जाँदैछौँ। हाम्रो माग त्यही तीनवटा नै रहेको छ। एउटा यसमा जिम्मेवारपूर्वक यसको लागि आवश्यक अनुसन्धान गर्नको लागि गृहमन्त्रीज्यूले यथेष्ट त्यसको स्थान छोडिदिनुपर्छ र यसको लागि अरूलाई छानबिन गर्नको लागि आफू पछि हटेर स्पेस दिनुपर्छ भन्ने हो, राजीनामा दिएर। त्यसै गर्दा अभियोग र प्रश्न गृहमन्त्रीज्यूमा उठेकोले गर्दा गृहमन्त्रीज्यूले आएर जवाफ दिने होइन। परिवारको कुनै सदस्यमा प्रश्न उठ्दै गर्दाखेरि अभिभावकले आएर जिम्मेवारी लिन्छ कि अबदेखि अनुशासन रहनेछ है भनेर। त्यसैले गर्दा अहिले सरकारको अभिभावकको रूपमा रहनुभएको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आएर सदनमा मेरो मन्त्रीहरूले बदमासी गरेको छ कि छैन, छ भने अनुसन्धानमा सघाउने छु, छानबिन समिति बनाउन सघाउने छु भनेर त्यस्तो किसिमको एउटा जिम्मेवारीपूर्वक अभिभावकत्व निर्वाह गरेर त्यहाँ उपस्थित भएर उहाँले बोल्नुपर्छ भन्ने दोस्रो बुँदा। र तेस्रो बुँदा चाहिँ हेर्नुहोस्, यो एउटा कुरामा हामी अलिकति उदार भएर के फराकिलो भएर के सोचौँ भने यो एउटा व्यक्ति जो गृहमन्त्री हुनुहुन्छ, जुन एउटा दलको केन्द्रीय सदस्य हुनुहुन्छ, सांसद हुनुहुन्छ, उहाँको मात्र कुरा होइन है। यो एउटा व्यक्तिको पछाडि हामी लागेकै होइन, होइन। यो ठाउँमा रमेशजीको ठाउँमा अरू कुनै हुनुभएको भए। र अर्को कुरा केही बजारमा तथ्याङ्कहरू आइराखेको छ, हाम्रो पार्टी
तपाईँ हजुर, सबैभन्दा बढी भिजिट भिसा प्रकरणमा भिजिट भिसामा विदेश गएको रवि लामिछाने गृहमन्त्री हुँदा दैनिक 800 भन्दा बढी भन्ने कुरा आइरहेको छ।
सभापति हो। तपाईँलाई म यसमा स्पष्ट पार्न के चाहन्छु भने मान्छे विदेश गएको कुराको विरोध गरे हो र हामी होइन नि, मान्छे पैसा तिरेर ठगिएर विदेश गएको भन्ने कुराको विरोध गरे हो।